वृन्द नमस्कार। हामी देउखुरी टुडे युट्युब च्यानलको युनिट राप्ती गाउँपालिका 1 पुलचोक भालुवाङ स्थित श्री शिवालय मन्दिर परिसरमा विगत 7 वर्षदेखि आश्रय लिएर त्यहाँ बस्नुभएकी 100 वर्षीय वृद्धा आमा
पारसी गिरी।
पारसी गिरी, जो उहाँको आज राति नृशंस तरिकाले उहाँमाथि हमला भएको छ र उहाँसँग हामीले केही संक्षिप्त कुराकानी गर्दैछौँ। त्यो घटना कसरी घट्यो, घटाउने मान्छेले उहाँमाथि कसरी अन्याय गर्यो, यो विषयमा संसारभरि रहनुभएका हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरूलाई प्रत्यक्ष आमाका पीडाहरू र स्थानीय गाउँलेहरूले उहाँलाई उद्धार गरेका कुराहरू र प्रहरी प्रशासनको रवैया भूमिकाको बारेमा पनि हामीले जानकारी गराउनेछौँ। आमा, हजुरलाई नमस्ते छ। हजुरको शुभ नाम?
मेरो नाम त्यही हो बाबु, त्यही पार्वती, दुनियाँको पार्वती म साधु भएको।
हजुर,
मैले कर्म गरिसकेको छु बाबु, हरद्वारमा हेर्नु मैले तपाईँको के भन्छन्।
पारसी गिरी हजुरको नाम।
मेरो
कति वर्ष हुनुभयो?
मलाई ठ्याक्कै भया बाबु, यही असारमा 6 गतेको जन्म, 100 वर्षमा लाग्यो।
ए असार 6 गते 100 वर्ष लाग्नुभयो।
शुक्रबार सोमबार।
यहाँ यो शिवालय मन्दिर पुलचोक दाङ भालुवाङमा कहिलेदेखि बस्नुभएको हजुर?
आउने त आउने।
मलाई अहिले 7 वर्ष कार्तिकमा हुन्छ।
कार्तिकमा 7 वर्ष हुन्छन्। अनि यहाँ बस्दा
मैले आफ्नै माना खाएको छु, मैले भित्र राखेर पनि खाएको छु बाबु।
ए आफ्नै खानुभएको छ, कसैको खानुभएको छैन?
कसैका ढोकामा गएको भनौँ नि।
अनि आज राति हजुरलाई के भयो अलिकति बताइदिनुहोस् त।
बताइदिने बाबु, सधैँभरि ढुङ्गा हान्छु।
ढुङ्गा हान्छ
ढुङ्गा हान्ने छ गर्छ।
बस्या ठाउँमा?
त्यहाँ कुटीमा ढुङ्गाले हान्ने।
कुटीमा ढुङ्गाले हान्ने त्यो मान्छे कुन हो?
बोल्ने होइन, बोल्ने होइन म यिनीहरूलाई भन्दाखेरि यहाँ वरिपरिका छिमेकीलाई भन्दाखेरि
तपाईँले चिन्नुहुन्न तिनीहरूलाई, होइन?
मध्ये कसरी?
ए त्यसो भए आज राति कस्तो भयो त? कति बेलाको समयमा के भयो तपाईँलाई बताइदिनुहोस्।
यो 8-9 बजेर चाहिँ कि कति बजेको चाहिँ भयो।
रातिको 8-9 बजे।
मेरो हातमा फोन पनि छैन, म पढ्न पनि जान्दैन।
फोन पनि छैन, पढ्न पनि जान्नु भएको छैन,
अब हामी पुरानो मान्छे हौँ, पढेका पनि छैन हामी।
पुरानो मान्छे हजुर छैन, पढेको पनि।
आएर अब म भित्र खान लाग्यो, आयो झ्याक्कै मेरो घाँटीमा समात्यो।
एक्कासी आएर घाँटीमा समात्यो। लोग्ने मान्छे थियो कि आइमै मान्छे थिए? महिला मान्छे?
लोग्ने मान्छे।
ऊ लोग्ने मान्छे हो। कति ठुलो केटा थियो कि बुढो मान्छे कस्तो थियो?
यो केटो यो म्याथोसिपुरको जन्म यही केटाको यो यही केटो हो।
ए केटो मान्छेले त्यस्तो गर्यो होइन?
ए
अनि अरू तपाईँलाई चाहिँ कुटपिट कहाँ कहाँ के के गर्यो?
मलाई यहाँ दिएको छ, यहाँ यिनी हड्डी दिएका छन्, यहाँ वर्गन पार्नु सक्दैन, सबै यहाँ चुम्बोट छ, कहाँबाट कसरी देखाउने म यहाँ सबै
त्यस पछाडि हजुर के गर्नु? चिच्याउनु भयो, कराउनु भयो, गुहार माग्नु भयो?
है कराया गुहार गर्न कोही बोलेन।
ए त्यस पछाडि हजुरलाई त्यहाँबाट को आयो हजुरलाई बचाउन? नजिक को थियो?
ए यहीहरू आए कहाँबाट डुलेर यिनीहरूले खराबमा गेट गरेर मलाई छोडेर राख्यो, मलाई गयो।
हजुर। ए त्यसपछि भाग्यो त्यो।
भागेको रहेछ, टोइलेटमा बस्यो। यो भित्र
ए तपाईँलाई बचाउन आउने महिला दिदीबहिनीहरू को को हुनुहुन्थ्यो, उहाँहरूको नाम भन्न सक्नुहुन्छ?
दुईवटा, एउटा यही हुनुहुन्छ, एउटा
के नाम भयो कि उहाँको?
उहाँ छ।
त्यही हुनुहुन्छ कि मैले यो नाम चिन्दा किन
के नाम रहेछ? नाम पनि चिन्नुहुन्न। अब छिमेकका दिदीबहिनीहरू जसले सुन्नुभयो देख्नुभयो डुकेर आउनुभयो होइन? हजुर। त्यस पछाडि त्यहाँबाट पुलिसहरू पनि आउनुभयो?
पुरुष आएन।
पुलिस आउनु भएन।
पछि यहाँले बोलायो, एउटा दुइटा आयो।
फेरि अस्पतालमा पनि पुर्याउने काम भयो दिदीबहिनीहरूले?
यिनले भनेर तिनी पुरुषहरूले गाडी ल्याएर गएर
पुलिसले गाडीमा हालेर लगे। लगेर डाक्टर साहबले के गर्नुभयो?
केही पनि गरेन।
केही पनि गरेनन्। कुन ठाउँ भन्नेमा लैजानु भयो?
सिसिने।
सिसिनिया भन्नेमा लानुभयो। त्यहाँ डाक्टरले केही हेरेनन्, जाँच्ने उर्ने दबाई केही दिए?
त्यही सिटामोल
सिटामल दबाई दिए।
खाएको पनि छैन, कहाँ राखेको छु।
त्यही छ उ त्यो झोलीमा, यहीँ छ।
हो। अनि हजुरलाई अहिले कहीँ दुखाइ के छ, कसो छ?
मेरो यो सारा जिउ दुखेको छ
यो पनि देखाइदिनु पर्यो।
जिउ दुखेको छ। हजुर।
म फर्कन मर्कन सबै
हजुरको केही धन सम्पत्ति लुट्यो त्यसले, त्यहाँ भएको कुटीमा भएको सामान?
मेरो पैसा हेर्नुहोस् न, यहाँ
यही हो त्यहाँ दिएको दबाई।
हजुर।
मेरो कुटीमा यहाँबाट माला छिनेको, साँचो छिनेको,
ए साँचो छिना हो।
बस खोलेको भयो, खोल्यो
बाकस पनि खोल्यो, पैसा लगिदियो।
पैसा
कति थियो पैसा?
3000 मैले
3000 त्यहाँ भेटी उठेको होइन?
बेच उठेको होइन, आफ्नो पैसा म ब्याङ्कमा गएको, 3000 लिएँ।
भेटीको होइन त, आफ्नै पैसा।
अब मैले त्यो रायो ग्यास पनि सकिन लाग्छ, चामल पनि मैले यो दिएको म चामल खान सक्दैन, चामल पनि ल्याउँछु, ग्यास पनि ल्याउँछु भनेर पहिले 20,000 थिएँ मान्छे।
हजुर। हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ हजुरलाई। हजुर ठिक छ। अब के त्यसलाई के गर्ने, त्यसलाई कस्तो?
अप्ठ्यारो भयो।
लौ
यहीँ छ कति
यी कति पैसा यहाँ कति हजार,
ठिक छ, ठिक छ। ए त्यसले पैसा लैदियो। हजुर
अब के के छैन।
यसमा होइन। उहाँ अब हामीहरू त यस्तो घुम्ने यसो हावा यसो खाम भनेर अब गइरहेको क्रममा उहाँ अब यहाँ त्यहाँ एक दुईजना पुरुष महिला थिए, तिनीहरूले भन्नुभयो कि ओहो आज त्यो मन्दिरको बुढीलाई के भइराखेको छ, कराइराख्नु भएको त भनेको थियो होइन। अनि त्यस पछाडि मैले भने को कहाँ भनेर यसरी हेर्दाखेरि त ग्वार ग्वार भनेर यसो छटपटाइराखेको, हेर के भयो जाउँ त यसो भन्न भन्यौँ। हामी यसै क्रममा त्यहाँ गयौँ। जाँदाखेरि त अब आमा त छटपटाइरहेको, ओहो आमालाई के भयो त भनेर यसरी उठायौँ। उठाउँदा यता राख्यौँ, यता निल दाम घावै घाउ चोटै चोट देख्दाखेरि अब कसले के गर्यो कहाँ कस्तो भने दुईजना एकजना हो कि दुईजना यस्तै भन्नुभयो। यहाँ आत्तिनु भयो नि, आत्तिएर अब पुरुष थियो महिला अरे के अरे बच्चा हो कि बुढो हो कि कस्तो भने तरुण केटा हो भन्नुभयो, आत्तिएर बोल्नुभयो। अनि त्यस पछाडि कहाँ छ के छ अब त्यस्तै उ गऱ्यौँ। गर्दा गर्दा यताबाट भागेर गयो भन्ने कुरो आयो, उता कताबाट भन्नुभयो। अनि त्यस पछाडि कता गयो के गर्यो भन्दा यस्तै गर्ने क्रममा अब पुलिसलाई जाहेर गरौँ भन्यौँ होइन, हो कि के हो त्यही हो। अनि त्यस पछाडि उता पुलिसलाई खबर गऱ्यौँ, पुलिस आयो हेरफेर गऱ्यो। फेरि उता जाँदाखेरि त्यो मान्छे अब त्यो उता शौचालय भनौँ होइन त्यहाँभित्र पसिराखेको रहेछ। उताबाट भेटाउँदाखेरि हिलो हिलो भएको, अब यही जो हो भन्ने हामीलाई भयो। अब बुढी आमा पनि हिलो हिलो भएको, अब त्यो पनि हिलो हिलो भएको, त्यस्तो देखेपछि त्यही जो हो भनेर अब समातियो त्यसलाई। अब फेरि यो यस्तै हो यो भनेर त्यहाँ अब फेरि पनि अब त्यसलाई छोडिदिएको अवस्था भनौँ।
हजुर नमस्कार। एकदम अस्तव्यस्त थियो सर, उहाँको हेर्ने लायक पनि हुनुहुन्थेन, साह्रै पीडादायकमा हुनुहुन्थ्यो। सामान अस्तव्यस्त थिए, दुईवटा रोटी बनाउनु भएको रहेछ, उहाँले रोटी खाना पनि भ्याउनु भएको रहेछ। पुरै हिलोमा रोटी फिजारिएको थियो, कपडा पनि पुरै आङमा कपडा थिएन, पेटीकोट पुरै हिलै हिलो थियो। बुढी एकदम पानीमा हिलामा हुनुहुन्थ्यो, गडिरहनु भएको थियो। गुहार गुहार भन्नुभएको थियो नि। हामी जाने बेलामा दुईजना त्यहाँ बाहिरबाट हेरिरहनु भएको थियो। त्यहाँ आमालाई आज के भइरहेछ मन्दिरमा चिच्याइरहनु भएको छ भन्नुभयो। अनि तपाईँहरूले यहाँ आमा चिच्याउने तपाईँले लाइट लगाएर हेर्ने जान पर्थ्यो त भनेर हामी गयौँ। जाँदाखेरि त्यो मान्छे भागेछ। अनि हामीले बुढीलाई बोकेर ल्याउनु लाग्यौँ। त्यसपछि होइन होइन बुढीको नाजुक अवस्था छ, प्रशासनलाई खबर गरेर जाउँ न त भनेर प्रशासनमा गयौँ।
हजुर।
जाँदाखेरि हामीले त्यतै ट्राफिकनिर भन्यौँ। अनि भनेपछि उहाँले यी फोन गर्नुभयो। अनि एउटा मान्छे टोइलेटमा किन यस्तो ढ्याङढ्याङ गरिरहेको छ अघि नैदेखि भनेर भन्नुभयो। अनि अँ म पनि सुनिरहेको छु भन्नुभयो त्यहाँ प्रहरीले। अनि मैले फेरि के भने तपाईँले यसरी ढ्याङढ्याङ गरेको सुनिरहनु भएको छ त हेर्न जानुहोस् न।
आर्यन
अनि फाँसी लाग्यो कि टोइलेटमा बन्द भयो कि अप्ठ्यारो पऱ्यो कि तपाईँले यत्नै सुरक्षाकर्मी भएर हेर्ने होइन भनेर भनेपछि जानुभयो। अनि त्यही मान्छे रहेछ, जो मान्छे हो त्यही रहेछ।
हजुर।
अनि आइसक्यो, आइयो भाइ रहेछ भनेर भन्यो। मैले हेर्दाखेरि त हजुर म चिन्छु सर।
शारदाजी, त्यो मान्छे चिन्नुहुन्छ हजुरले? कहाँ कस्तो ओतनको त्यसको बारेमा अलिकति बताइदिनु।
अनि हजुर त्यो यही बाटामा हिँड्ने खाते रहेछ सर, त्यसको कोही पनि छैन अरे, यतै लापे कताको भनेर सातमारा कतातिरको भन्दै थिएँ नि, मान्छे म चिन्छु।
हजुर हजुर।
अनि मैले दुई थप्पड लगाइदिएँ त्यसलाई, मैले हाने पनि।
ए
अनि तँ होस् बदमास भनेपछि प्रमाण लिएर आउनुहोस्, यहाँ मलाई त्यति बदमास भन्ने भन्थ्यो। अनि आमा पनि हिलै हिलो हुनुहुन्थ्यो, अनि त्यो पनि हिलै हिलो थियो।
ए हजुर।
अनि तँलाई प्रमाण चाहियो, तँलाई प्रमाण यी भनेर मैले दुई थप्पड दिएँ। अनि प्रहरीले नाइ नाइ नहान्नुहोस्, यस्तालाई हानेर के गर्ने, यसको कोही पनि छैन, नहान्नुहोस् भनेर भनिदिनु भयो। अनि मैले के भने नि, त्यसो भएदेखि हामीले यसलाई राप्तीमा फालिदिन्छौँ, तपाईँ नआउनुहोस्, प्रशासनको केही काम छैन, हिँड भनेर मैले यो दिदीलाई भने, हिँड हामी हातखुट्टा बाँधेर खोलामा फालिदिउँ, जान्छ खोले खोल भनेर भनिदिएँ। अनि प्रशासनले के भन्यो भने रोक्नु रोक्नु किन आत्तिनु भएको छ नि, नजानु तपाईँ, हामी छोपेर राखेका छौँ उसलाई भन्नुभयो। छोपेर राखेर लिएर आउनु न, यस्ता वृद्ध आश्रममा बसेका वृद्ध बाल बालिकाको सुरक्षित छैन, तपाईँहरू जस्तो सुरक्षा दिने मान्छेले यही भन्ने हो, यसलाई अपराधीलाई छोड्ने हो भनेर मैले भनेँ। अनि हामी छोपेर राखेका छौँ भनेपछि हामीले आमालाई लिएर आउँदै थियौँ, नलैजानुहोस् आमालाई, के अरे औषधि गर्न लैजाऊँ, पुलिसको गाडी आउँदैछ भनेर आयो। आइसक्यो आमाले धेरै उल्टी गर्नुभयो, एकदमै छिट कति नमिठो के कालो कालो उल्टी गर्नुभयो।
कस्तो कस्तो
आमालाई बेसरी कुटेको रहेछ त्यो मान्छेले, सारा शरीर निल डाम छ। अनि हामी सिसिन्नेसम्म गयौँ राति 2 बजे फर्केर फेरि आमालाई हामीले यहीँ लिएर आयौँ।
उसको शारदाजी, उसको मूल उद्देश्य उहाँको चाहिँ त्यहाँबाट चाहिँ पैसा गरगहना लुट्नको लागि अथवा उहाँको ज्यान लिनको लागि अथवा अरू केही के नियतले त्यसको चाहिँ त्यो भयो होला जस्तो लाग्छ?
2 बजी त हामी घर आइसकेका थियौँ, 2 बजी त घर आइसकेको थियौँ।
हजुर सर, त्यो एकदमै खराब नियतले आएको, धन पैसा भन्दा पनि त्यो एकदम बैंसले उम्लिएको मात्तेको गाँजा भाङ धतुरो खाने
यिनीहरू त
हजुर
के अरे आमामाथि त्यो शारीरिक अपराध गर्न आएको थियो सर।
हो, धन्यवाद।
यहाँ आमा के अरे हाम्रो त्यो शिवालय मन्दिरमा बस्न लागेको 7 वर्ष जति भयो बसिरहनुहुन्थ्यो। उहाँ चाहिँ के अरे यस्तो माता 100 वर्षको वृद्धालाई त्यसरी आएर तिनी लठेत बदमासहरूले यो गर्ने, यसलाई कानुनी रूपमा पुरा छोपेर यसलाई चाहिँ के अरे कारवाही अगाडि बढाउनुपर्छ। अरू चाहिँ के अरे उहाँ जो बहिनीहरूले उद्धार गर्नुभयो अब त्यसको लागि बहिनीहरूलाई धन्यवाद दिनुपर्छ। अरू कानुनी प्रक्रिया अनुसार त्यसलाई अगाडि बढ्नुपर्छ।
धन्यवाद।
धन्यवाद। निश्चित रूपमा हामीले चाहिँ एउटा मन्दिरको छेउमा, एउटा भगवान्को मन्दिरमा राम्रा राम्रा कुराहरू गर्ने ठाउँमा, यो पवित्र विद्याको एउटा पवित्र चाहिँ एउटा आस्थाको मन्दिरमा आएर आफ्नो सम्पूर्ण जीवनलाई परित्याग गरेर एउटा चाहिँ आश्रयको रूपमा बसिरहनुभएको हाम्रो वृद्ध आमाप्रति जुन किसिमका नराम्रा नराम्रा घटनाक्रमहरू भए, उसका उद्देश्यहरू आएर नराम्रा थिए, पक्कै पनि त्यसो दुःखदायी घटना थियो। त्यसको लागि जुन महिलावर्गहरूबाट जुन किसिमको चाहिँ अन्य देख्ने सुन्नेले पनि आँखा चिम्लेर बसेपछि टाढा त्यो मन्दिरदेखि टाढाबाट पनि गएर पनि जुन किसिमको चाहिँ उहाँहरूले एउटा चाहिँ सहयोग गर्नुभयो, प्रशासनको समस्या पुर्याउन कोसिस गर्नुभयो, उसलाई आफूले समात्नुभयो, त्यो एकदम सराहनीय काम हो। आइन्दादेखि यस्ता कामहरू नहुन् भन्ने म देख्न चाहन्छु। र जुन घटना घट्यो त्यो चाहिँ आपराधिक मानसिकता भएको व्यक्ति हो, यसको उमेर पुरा पुगेको छैन। अझै पनि त्यसलाई हामीले चाहिँ छोडिदियौँ भने भविष्यमा त्यसले अझै त्योभन्दा ठुला हत्या हत्काण्ड त्यो अपनाउन सक्छ। त्यस्तालाई कुनै पनि हालतमा माफी हुन दिनु हुँदैन। र नेपालको चाहिँ जुन कानुनअनुसार जुन चाहिँ ज्यान सम्बन्धी मुद्दा, करणी सम्बन्धी मुद्दा र चोरी उहाँसँग भएको पैसा पनि हराएको छ, 7,000 रुपियाँ थियो, त्यो पनि पैसा छैन भन्ने सुनिएको छ। यस्ता अपराधीहरूलाई क्षमा दिनु हुँदैन, अझैसम्म कारवाही गर्नुपर्छ भन्ने हाम्रो म धारणा राख्न चाहन्छु।
धन्यवाद।
नमस्कार। यो जघन्य अपराध हो। यस्तो अपराध गर्नेलाई कानुनी दायराभित्र राखेर कारवाही गर्नुपर्छ र त्यस समयमा उद्धार गर्ने बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तो वयोवृद्ध 100 वर्ष पुगेकी माता जो आश्रय लिएर बस्नुभएको थियो, उहाँमाथि कुटपिट भयो, उहाँमाथि लागेका घाँटीका गलाका केही सामानहरू लुटियो। त्यस अवस्थामा उहाँले जुन उद्धार गर्नुभयो त्यसलाई म अझ पुनः फेरि धन्यवाद दिन चाहन्छु। र त्यहाँदेखि नजिकै प्रहरी चौकी छ, लगभग 50-60 मिटरको दूरीमा। उहाँले त्यहाँ गएर रिपोर्ट गर्नुभयो र उहाँलाई अस्पताल लगियो, केही उपचार गरियो त उहाँ अहिले बोल्न नसक्ने अवस्था हुनुहुन्छ। र यस्ता अपराधी गर्नेलाई यस समाजले पनि अब आइन्दा घरबार नभएका सडक छापहरूलाई नियन्त्रण गर्न अति आवश्यक छ। अब हामी समाजसेवी हाम्रा साथीहरू यहाँका पत्रकारज्यूहरूको सहयोगमा अब आइन्दा यस्ता व्यक्तिहरूलाई खोज तलास गरी यहाँबाट कारबाहीको दायरामा ल्याउन जरुरी देख्छु। अब आइन्दा यस्ता क्रियाकलाप नहोस् भनी हामी सबै समाज नि सतर्क हुनुपर्छ। आज समाजलाई नि त्यस व्यक्तिले कलङ्क गराएको छ। यस ठाउँमा यस्तो अपराधिक घटना भइरहने र हुने गरेकोले अरू बाहिरबाट पनि नराम्रो दृष्टिले सोच्ने अवस्था आउँछ। अब आइन्दा यस्ता नहोस् भनी हामी सबै सजग हुन बहुत जरुरी छ।
नमस्कार पत्रकार बन्धु ओम प्रकाश गुप्ताज्यू, महेश चन्द्र रिजालज्यू। वास्तवमा हामी अहिले भालुवाङको पुलचोक एउटा नगरीमा छौँ। विशेष गरेर आज राति झन्डै 8 देखि 9 बजेको समयमा पुलचोक स्थित शिवालय मन्दिरमा त्यहाँ बस्नुहुने वृद्ध आमा जो आजभन्दा 7 वर्ष पहिलेदेखि बसिरहनु भएको छ, उहाँ चाहिँ त्यहाँ बसिरहने क्रममा त्यो मन्दिरको रेखदेख लगायतका त्यो मन्दिरलाई चाहिँ पूजाआजा गर्ने व्यक्तिको रूपमा उहाँ बसिरहनु भएको थियो। उहाँमाथि एउटा सडक छाप जस्तो त्यस्ता खालका नियत खराब भएको चाहिँ एउटा युवकले झन्डै 22-23 वर्षको युवकले उहाँलाई लछार पछार गरेर उहाँसँग भएको जुन धन पैसा थियो त्यो पैसा र उहाँसँग भएको केही गहना जस्तो भनौँ एउटा माला, अलिकति बहुमूल्य खालको माला जस्तो उहाँले आमाको भनाइअनुसार बुझिन्छ, त्यो माला र त्यो पैसा लुट्ने उद्देश्यले त्यो भित्रिएको जस्तो हामीले बुझ्यौँ। त्यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरूले धेरै मेहनत गरेर भित्र गएर आमालाई बचाउनु भएछ। 100 वर्षको आमालाई उहाँको बोली पनि राम्रोसँग बुझिँदैन। यस्तो अवस्थामा दिदीबहिनीहरूले जुन उद्धार गर्नुभयो, म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ हरकत गर्ने क्रियाकलापमा संलग्न व्यक्तिलाई अब हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हामीले यसै मिडिया मार्फतै सबैलाई जानकारी गराउन चाहन्छौँ। हामीसँग स्थानीय तह, गाउँपालिका, वडाहरू छन्, जनताका चाहिँ प्रत्यक्ष निर्वाचित संस्थाहरू। त्यस्तै हामीसँग प्रहरी प्रशासन छ। प्रशासन हामीसँग त्यो शिवालयसँग नजिकै लगभग 100 मिटरको दूरीमा प्रशासन हामीसँग ट्राफिक, अस्थायी ट्राफिक प्रहरी कार्यालय छ त्यहाँ। यी प्रकारको चाहिँ एउटा त्यो चाहिँ राजमार्गमा चाहिँ हेर्ने एउटा टोली, एउटा बिट छ त्यहाँ। त्यो बिटमा उहाँहरू हुँदाखेरि त्यो क्षेत्रमा अलिकति संवेदनशील अवस्थाहरू आउँदाखेरि उहाँहरूको निगरानी बढ्न पर्थ्यो भन्ने लाग्छ। र विशेष गरेर जुन खालको हामीले अहिले के बुझ्यौँ भन्दा त्यो व्यक्तिलाई हिजो साँझ हाम्रा दिदीबहिनीहरूले पकडेको चाहिँ आमालाई उद्धार गर्ने क्रममा त्यो व्यक्ति पकडियो र चाहिँ बिहानै उसलाई छोडियो भन्दा अलिकति प्रशासनले यसलाई चाहिँ हेलचेक्र्याइँ रूपमा हेरेको र मानव वास्तवमा मानवको चाहिँ जनताको संरक्षण र जनताको चाहिँ सुरक्षा भन्दा पनि प्रशासन के को लागि हो भन्ने कुरा यहाँ प्रश्न उठ्ने अवस्था आयो। किन भन्दा प्रशासनले यस्ता हरकत गर्ने व्यक्तिलाई नियन्त्रण गरेको छ, तर आफै छोड्छ कि यहाँ समाजका कुनै व्यक्तिलाई थाहा हुँदैन, सङ्घ संस्थालाई थाहा हुँदैन। त्यसकारण यस्ता हरकतमा प्रशासनले पनि अलिकति जनताको चाहिँ सेवकको रूपमा वास्तवमा जनताकै पैसाबाट चाहिँ तलब खाएर बसेको प्रशासनको भूमिका के हो भन्ने खालले उसले बुझ्न पर्यो भन्ने लाग्छ। जहाँसम्म समग्र रूपमा हेर्दाखेरि यो चाहिँ उदण्ड व्यक्ति भनेको त्यो व्यक्ति चाहिँ सडक छाप जस्तो बुझिन आएको छ र उसले चाहिँ अरूभन्दा आमासँग भएको धन पैसा लुट्ने उद्देश्यले आएको बढी देखिन्छ र आमालाई जुन हातपात गरेको छ त्यसले गर्दाखेरि त्यो अवस्थाहरू देखिन्छ र आमाका केही पैसा लुटेको पनि छ। र हामीले राप्ती गाउँपालिकालाई सडक मानव जुन प्रशस्त यहाँ हुने गर्थे त्यसलाई चाहिँ अन्त्य गर्नको लागि एउटा चाहिँ नील आश्रम संस्था स्थापना गरेर सडक आश्रित मानवहरूलाई त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ। त्यहाँ सिसिनियामा हाम्रो विष्टजीले चाहिँ प्रकाश विष्टजीले त्यसलाई अध्यक्षतामा बनेको समितिले व्यवस्थापन गरेको छ। तर यस्ता सडक मानवको नाममा भेष बदलेर गलत क्रियाकलाप गर्ने उद्देश्यले जुन चोरी डकैतीदेखि लिएर मान्छे मार्ने उद्देश्यका साथ उसले विभिन्न हरकतहरू जोडेर मान्छे आएका हुन्छन्। त्यसकारण हामी सडक आश्रित मानवहरूलाई पनि चिनेर त्यस्ता मान्छेहरूलाई यो क्षेत्रमा प्रवेश निषेधको अवस्था समाजले, यो गाउँका मान्छेहरूले, यो गाउँका व्यक्तिहरूले, सङ्घ संस्थाहरूले गर्नुपर्छ।
भन्ने लाग्छ। र यस क्षेत्रमा यस्तो आपराधिक क्रियाकलापमा हामी सबै सङ्घ संस्थादेखि राज्यका निकायहरू, प्रशासन अलिकति टाइट भएर जानुपर्छ।
हामी त्यस घटनाको प्रत्यक्ष के के भएको थियो त्यसबारेमा एउटा रिपोर्ट तयार गरिरहेका छौँ र म सञ्चारकर्मी महेश रिजाल, क्यामेरा पर्सन ओम प्रकाश गुप्ताको साथमा यति बेला हामी राप्ती गाउँपालिका वडा नम्बर 1 पुलचोक स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गको पश्चिमतर्फ रहेको यो स्वर्गद्वारी टोल विकास संस्था, जहाँ शिवालय मन्दिर, जहाँ 100 वर्षका वृद्ध आमा त्यहाँ विगत 7 वर्षदेखि आश्रय लिइराख्नु भएको थियो, उहाँमाथि साङ्घातिक हमला भएको छ आज मध्यरातमा। यस विषयमा स्थानीय सरकारवाला र यस टोलको एउटा अभिभावकको रूपमा रहनुभएका यस टोल विकास संस्थाका संयोजक गिरबहादुर गिरीजीले यो घटना सुने लगत्तै यस घटनालाई कसरी लिनुभएको छ, आमाको सुरक्षाको लागि, आमाको न्यायको लागि यहाँ एउटा टोलवासीको नेतृत्वमा रहनुभएको हिसाबले ती वृद्ध आमालाई भएको घटनाका सन्दर्भमा आफूले खेल्नुपर्ने भूमिका र अहिले भइरहेको अवस्थाबारे यहाँको सरकारले, प्रहरी प्रशासनले अथवा स्थानीय वडापालिका कार्यालय लगायत स्थानीय बासिन्दाहरूबाट के कस्तो तदारुकता अर्थात् भूमिका रह्यो यसबारेमा उहाँले बताउनुहुनेछ। म टोल विकास संस्थाका संयोजक श्री गिरबहादुर गिरीज्यूलाई म हाम्रा दर्शक श्रोता महानुभावहरूको बिचमा संक्षिप्तमा केही कुरा राखिदिन म अनुरोध गर्दछु। गिरबहादुर गिरीज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद। आज बिहान लगभग 7 बजेको समय, 6 बजेतिरको समयमा हामीलाई थाहा पायौँ। हामी अलिकति मन्दिरको उत्तरपट्टिको गल्लीमा भएको नाताले राति थाहा पाउन सकेनौँ र बिहान 6 बजेतिर थाहा भएर हामी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत प्रसाद पोखरेल लगायत हामी यस टोलवासीका धेरै पचासौँजना महिला पुरुष गरेर जम्मा भएका थियौँ र जम्मा भएर गएर हामी ती वृद्ध आमालाई गएर चेक जाँच गऱ्यौँ। गर्दाखेरि उहाँको घाँटीमा छातीनेर निला राता चोट घाउहरू देख्यौँ र बायाँतर्फको हातमा पनि पट्टी बाँधेको देख्यौँ र उहाँलाई सोधपुछ गर्दाखेरि अलिकति जटिल स्थिति जस्तो हामीले महसुस गऱ्यौँ। त्यसकारण हामीले के गर्यौँ भने सिधै वाडाका अध्यक्षज्यूलाई फोन कन्ट्याक्ट गरेर बोलाउने काम भयो। अनि वाडा अध्यक्षज्यू आएर पनि त्यहाँ हेरविचार गऱ्यौँ। गरिसकेपछि वाडा अध्यक्ष लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत टोल विकासका यहाँ अन्य यहाँका समुदायहरूले एउटा निर्णय के गर्यौँ भने अब हामीले यो टोलवासी अथवा यो समूहले एउटा निवेदन जटिल पोइन्टको लिएर थानामा हामी निवेदन पेश गर्नुपर्छ। हामी भोलिका दिनका लागि पनि हाम्रो भालुवाङ सुरक्षित साथ हुनुपर्छ, यी घटना फेरि दोबारा नदोहोरियोस् भन्नुका कारण हामीले एउटा निवेदन लेख्ने निर्णय गऱ्यौँ र हामी जगत पोखरेल मार्फत तारा डिसी मार्फत पनि हामी थानामा फोन कन्ट्याक्ट गरेर ती अपराधीलाई किन छोडियो, किन पक्राउ भएन, छोडियो भने कसको जिम्मामा के छलफलमा छोडियो, यसको उत्तर पाउनु पर्यो भन्ने एउटा कुरा राख्यौँ र तुरुन्तै पुलिस प्रशासनमा गएर धानखोला भन्ने ठाउँमा गएर पक्राउ गरेर ल्याउनु भयो र अहिले हिरासतमा उही इलाकामा राखेको हामीले देखेका छौँ। र हामीले हाम्रो यो टोल विकास संस्थाका तर्फबाट र यहाँका अन्य समाजसेवीका तर्फबाट एउटा जटिल पोइन्टको हामीले जान्दो र सक्दो एउटा निवेदन लेखेर हामीले आज इलाका प्रहरी कार्यालयमा दर्ता गराएका छौँ। अब भोलिका दिनमा कुन निष्कर्षमा कसरी जान्छ त्यो भोलिका दिनमा ले बताउने छ। र आमाको केस भने होसक्छ बाँचिरहौँ, तर अब अवस्थाले गर्दा अलि जटिल पोइन्टको हामीले अनुभव गरेका छौँ।
रहनुभएका हाम्रा तमाम दर्शक श्रोता महानुभावहरूका बिचमा संक्षिप्त आफ्ना भनाइ राखिदिनुहोस् न। तारा डिसीज्यू, अध्यक्षज्यू, आज जुन वृद्ध आमामाथि नृशंस घटना घटेको छ, घटना घटाउने र स्थानीय प्रशासनको रवैया र उहाँको सुरक्षालाई, उहाँ लगायत एउटा तमाम नागरिकको सुरक्षा, यस क्षेत्रको शान्ति सुरक्षालाई चुनौती दिने घटना घटेको छ, यहाँले संक्षिप्तमा आफ्ना भनाइ राखिदिनुहुन्छ कि तारा डिसीज्यू?
धन्यवाद आदरणीय पत्रकार, वरिष्ठ पत्रकार महेश रिजाल दाजु। जसरी आज एउटा पुल्चोकको शिवालय मन्दिरमा एउटा वृद्ध आमा बस्नुहुन्थ्यो, उहाँमाथि जसरी एउटा आक्रमण भएको छ, त्यो आक्रमणको हामी घोर निन्दा गर्छौँ। यहाँको वाडावासीको नाताले मैले त्यो कुरा टोल विकास समितिका सचिवजी बासु पण्डित र उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत पोखरेलजीले यस्तो यस्तो घटना घट्यो, तपाईँ एकचोटि आइदिनु पर्यो भनेपछि म तुरुन्त त्यो स्पोटमा गएँ। फिल्डमा जाँदाखेरि बुढी आमा त्यहाँ हुनुहुने रहेछ। उहाँ छिमेकीका केही महिलाले, छिमेकी महिलाले उहाँ आश्रय दिएर घरमा राख्नुभएको रहेछ। त्यसै शिवालय मन्दिरमा गइयो। त्यहाँ जाँदाखेरि घटनाको विवरण हेर्दाखेरि त्यहाँनिर अलिकति लछार पछार गरेको, केही शरीरमा दागहरू, घाउचोटहरू भएको हामीले देख्यौँ। त्यस अवस्थामा हामीले तत्काल त्यो जसले त्यो घटना घटायो, एकजना अलि टुहुरो मान्छे, एउटा सडक छाप मानव जस्तै एकजना युवा छ यहाँको, त्यसको के अरे ठेगाना पनि तुलसीपुर भन्ने कुरा सुनिन्छ, तर उसको बाउआमा र उसको परिवारहरू कुनै विवरण खुल्न नसकेको एकजना व्यक्तिले राति मादक पदार्थ सेवन गरेर त्यो बुढी वृद्ध आमामाथि सङ्घातिक आक्रमण गर्ने, सायद लुटपाटदेखि लिएर त्यसले चोरी चाकरी गर्ने उद्देश्यले त्यो मन्दिरमा छिरेको हुनसक्छ भन्ने हाम्रो अड्कल छ। त्यसपछि मैले इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहबसँग समन्वय गरेँ। त्योलाई जसरी हुन्छ जहाँ छ त्यसले पक्रेर एकचोटि लिएर नियन्त्रणमा राख्नु पर्यो सर। एउटा वृद्ध महिलामाथि यसरी एउटा साङ्घातिक आक्रमण हुन खोज्दाखेरि भोलि यो घटनाले ठुलो खालको एउटा के अरे रूप पनि ल्याउन सक्छ। हामीले समयमा यो कुरालाई नियन्त्रण गरौँ भन्ने कुरा भइसकेपछि इन्सपेक्टर साहब पनि फिल्डमा जानुभयो। उहाँले म पकड्छु भनेर लिएर केही घन्टापछि उहाँले नियन्त्रण गरेर थानामा इलाका प्रहरी कार्यालय भालुवाङ ल्याइसकेको छ। त्यसपछि मैले उहाँ आमाको अवस्था देखिसकेपछि उहाँले के अरे स्वास्थ्य चौकीमा लगेर चेक गरौँ भन्ने कुरा मैले गरेँ। त्यसपछि डाक्टर साहब पनि आउनुभएको थियो, सायद चेक भयो कि के भयो मैले एकचोटि बुझौँला। अहिलेको अवस्थामा उहाँ आमालाई अत्यन्त अप्ठ्यारो छ, असुरक्षित भएको छ त्यो शिवालय मन्दिरमा। अनि त्यसपछि मैले यो उहाँ वृद्ध आमा कहाँको हुनुहुन्छ, उहाँको बसाइ कहाँ हो, उहाँका आफन्ती छ कि छैनन्, उहाँको पारिवारिक सम्बन्ध कस्तो छ भन्ने कुराहरू मैले बुझ्न लागेपछि नेपालगञ्ज महानगरपालिका वार्ड नम्बर 18 मा उहाँको बुहारी बस्नुहुने रहेछ। उहाँको छोरा चाहिँ एक वर्ष अगाडि डेथ भइसकेको रहेछ। उहाँसँग मेरो टेलिफोन वार्ता भयो। टेलिफोन कुरामा म तपाईँको सासू यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आएर सासूले एकचोटि भेट्नु पर्यो, अहिलेको अवस्था धेरै वृद्ध हुनुहुन्छ, उहाँलाई खानपिनको व्यवस्था पनि जटिल भएको छ, खुवाउन समस्या परेको हुन्छ, यस कारणले गर्दा तपाईँले लगेर आमालाई घरमा राख्नु पर्यो उहाँको सुरक्षाको लागि पनि भन्ने कुरा गरेँ। उहाँले भन्नुभयो ठिकै छ, म त त्यो घर पनि छोडेर गइसकेको छु, म पहिला मैले मेरो श्रीमान बितिसकेपछि म अर्को घरमा गइसकेको छु, त्यही पनि मेरो एउटा मानवीय धर्म, मेरो सासू आमा हुनुहुन्छ, मैले गर्ने सहयोग गरौँला। अहिले लकडाउनको कारणले गर्दा अत्यन्त पैसाको समस्या छ, म पनि आफन्तीहरू उहाँ शिवपुर कपिल बस्ती पनि हुनुहुन्छ, उहाँ कुस्मा भन्ने ठाउँमा आफन्ती हुनुहुन्छ, त्यस्तै भैरा पनि हुनुहुन्छ। उहाँहरूसँग म कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो तपाईँलाई सम्पर्क गर्न लगाउने छु र मेरो तर्फबाट म हक प्रयास गर्नेछु भन्नुभयो। मैले वास्तवमा भन्न खोजेको के भनेपछि त्यस्तो खालको घटना भइसक्यो। घटना भइसकेपछि अब हामीले उहाँ आमालाई सम्बन्धित उहाँका आफन्तहरू परिवारहरूले कम्तीमा उहाँहरूले लगेर घरमा स्याहार सुसार गरिदिने राखिदिने भइसकेपछि उहाँ आमालाई पनि एउटा डाँडामाथिको जुन हुनुहुन्छ, उहाँलाई पनि एउटा किसिमले मर्दा पनि आफ्नो भनौँ न एउटा प्राण जाँदा पनि आफ्नो एउटा सन्तुष्टि होला। भोलिका दिनहरू आउने 2-4 वर्षमा उहाँ धेरै के अरे वृद्ध आमा भएको कारणले गर्दा उहाँको अहिलेको अवस्थामा तातो चिसो खानपिनको व्यवस्था पनि अत्यन्त चाहिएको अवस्था छ। अहिले उहाँको अवस्था सामान्य छ, हामीले चेक त हेरेको छौँ, सामान्य अवस्था छ। त्यही पनि भोलिको दिनमा यस्ता घटना फेरि नघट्ला भन्न सकिन्न। हामी स्थानीय तहको तर्फबाट हामीले त्यस्ता अपराध गर्ने मान्छेहरूलाई हदेसम्मको कारवाही गर्नुपर्छ भन्ने खालको मैले इलाका प्रहरी कार्यालयमा इन्सपेक्टर साहबलाई पनि गएर भेटेर भनेको छु। उसलाई सार्वजनिक मुद्दा लगाउने हो कि अथवा के गर्ने हो, यस्ता अपराधी भोलि फेरि छुट्यो भने भोलिको दिनमा फेरि अन्य अपराध गर्न सक्छ भन्ने कुराहरू पनि त्यसमा छ। उहाँ बेवारिसी जस्तो केटो हुनुहुन्छ, उहाँको कुनै पनि फ्यामिली परिवार नभएको कारणले गर्दा उहाँको नाता प्रमाण केही पनि छैन, उहाँले कुन तरिकाले मुद्दा चलाउने भन्ने कुरा पनि भइरहेको थियो। मैले अब एउटा किसिमले यसरी लुज गरेर छोड्यो भने भोलिको दिनमा फेरि उसको आत्मबल बढ्ने, अन्य अरू अरू क्रियाकलाप पनि गर्न सक्छ। समयमा यसलाई हामी रोकथोक गरौँ भनेर सल्लाह दिएको छु महेश दाई। अब यही हो यहाँको घटना। हामी अत्यन्त गम्भीर छौँ यो विषयमा। सम्पूर्ण नागरिकहरूले यस्ता वृद्ध मान्छेहरू जो आश्रममा बस्नुभएको छ उहाँहरूको सम्बन्धी घर परिवारले, म के भन्न चाहन्छु, सम्बन्धी घर परिवारले यो कुरालाई समयमा ध्यान दिएर आफ्ना दुःख पाएका आमाहरूलाई कमसेकम के अरे घर परिवारले लगिदिने वातावरण गरिदिनु भयो भने आजकल त स्थानीय तह छ, वृद्ध भत्ता पनि पाइन्छ, वाडा गाउँपालिका नगरपालिकाले उहाँलाई सेवा सुविधा पनि दिन्छ। अहिलेको अवस्थामा सकेसम्म आफन्तहरूले खोज्ने काम गरौँ। यसरी दुःख दिएर यसरी पीडित भएर उहाँले अब भात पकाएर खाने अवस्था पनि छैन। उहाँलाई अत्यन्त वृद्ध मान्छेले अब हामीले त्यही हो कामना गर्ने, उहाँलाई उहाँको म स्वास्थ्य कामना गर्छु र सकेसम्म उहाँ घर परिवार छिटोभन्दा छिटो सम्पर्कमा आएर उहाँले औषधि उपचारदेखि लिएर घर लग्ने व्यवस्था गर्नु भने अत्यन्त राम्रो हुन्थ्यो।
संक्षिप्तमा बताइदिनुहोस् न यसबारेमा, प्रहरीको भूमिकाको बारेमा।
पक्कै पनि राति त्यहाँ स्थानीय बासिन्दाको अनुसार राति प्रहरी त्यहाँ गएको थियो। प्रहरीले त्यसपछि नियन्त्रणमा लिएर पछि छोड्यो भन्ने कुरा मैले पनि सुनेको हो। पछि इन्सपेक्टर साहबसँग मैले सल्लाह गर्दाखेरि मलाई इन्सपेक्टर साहबले मलाई यो कुरा जानकारी भएन भन्ने कुरा गर्नुभयो। स्पोर्टमा गएका प्रहरी साथीभाइहरूले यति यस्तो केटोले के बदमासी गर्यो होला र उसले भन्ने बयान दिने क्रममा म होइन, म बिल्कुल गएको छैन, मैले केही गरेन भन्ने खालको त्यो कुरा गर्यो। त्यसपछि उहाँहरूले त्यो बच्चालाई नियन्त्रण ल्याउँदा म पुलबाट हाम फालेर मर्छु अथवा के के कुरा यस्तो गरिसकेपछि सायद प्रहरी पनि अब यति यस्तो लावरिस केटो भोलि केही गरिहाल्छ कि भन्ने डरले हो अथवा के हो, त्यो सम्बन्धित त्यो ड्युटीमा खटेका प्रहरीले त्यो कुराहरू जानकारी दिनेछन्। मैले इन्सपेक्टर साहबलाई सोद्धाखेरि मलाई यो कुराहरूलाई हिजो त गएको थिएँ तर नियन्त्रण गरेर ल्याएको हो कि मलाई यो कुरा जानकारी भएन भन्ने कुरा गर्नुभएको छ। यो विस्तृत इलाका प्रहरीलाई एकचोटि सोद्धा राम्रो होला जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद।
हजुर, ठ्याक्क उहाँ दाङदेखि आएको थिएँ, पैसा ठ्याक्कै घोराई बजारमा अनि मन्डीमा पैसा मागेर अनि ठ्याक्कै भाडा बनाएर आएको थिएँ।
बोहीलाई किन त्यसरी कुटिस् त तैँले?
मैले त हेर्नुहोस् अङ्कल एकै झापट मात्र हान्यौँ, अनि त्यसपछि मैले हानेकै हानेन।
कहाँ हानिस् बोहीलाई?
हजुर, मैले अब रक्सी खाथेँ, अब त्यति बेला त मलाई पनि होसमा थिएन।
केमा हान्यो? केमा हान्यो?
हेर्नुहोस्, मेरो अङ्कल तुलसीपुर।
तिम्रो घर कहाँ हो? कसको छोरा हो?
अब मलाई त थाहा छैन अङ्कल कसको छोरा।
यहाँ बस्न लागेको कति भयो?
यहाँ बस्न लागेको पहिला त बस्थेँ, आजकल त बस्दैन।
अहिले बस्दैनौ? अहिले
नै यता बुटवल काम गर्छु,
कुटल केमा काम गर्छौ?
लेबर काम।
के नाम छ तिम्रो?
मेरो विवेक विश्वकर्मा।
विवेक के थर? विवेक विश्वकर्मा नि।
हजुर, तुलसीपुर पहिला पहिला तुलसीपुर गोलौरा बसेको, गोलौरा।
तुलसीपुर कुन ठाउँ बस्थ्यौ? के रे? गोलौरामा।
हजुर, अनि त्यसपछि अनि बाजेले त्यहाँको घर बेचेर अनि फेरि यता अहिले।
बाजेको नाम के थियो?
बाजेको नाम पनि अङ्कल थाहा छैन क्या।
बाजे कहाँ बस्नुहुन्छ?
बाजे वहीँ तुलसीपुर बिजौरी बस्नुहुन्छ, वृद्ध भत्ता खानुहुन्छ।
बाउ कहाँ हुनुहुन्छ?
बुवा त थाहा छैन, आमा चाहिँ यता झापा पहिला गएको,
आमा झापामा। दाइ भाइ कति छन्?
दाइ एउटा दिदी एउटा।
दाइ एउटा, दिदी एउटा। पुलचोक भालुवाङ बसेको कति वर्ष भयो?
खै त्यस्तै त्यस्तै 3-4 महिना होला।
3-4 महिना भयो मात्र। 3-4 महिना भयो त यहाँ बसेको?
खै त्यस्तै लाग्छ मलाई त। हेर्नु यहाँ कोही नै आफ्नै प्रतीक्षालयमा
को कोसित बसिस् यहाँ? प्रदेशमा बस्ने। अनि यहाँ के काम गर्थ्यौ यहाँ बसेर?
यहाँ बसेर पानी सानी बेच्ने, माग्ने, खाने।
पानी बेच्ने, माग्ने, खाने।
हजुर,
अब जिन्दगी यस्तै गरेर हाल्ने हो कि चाहिँ चोरी डकैती गर्ने
नै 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 त्यस्तो काम गर्दैन बुवा, मेहनत गर्ने।
हो? मेहनत गर्ने।
हजुर,
अच्छा, अनि त्यहाँबाट अब त्यसरी बैलाई कुट्ने उर्ने त के गर्ने?
नै नै मैले कहिले पनि गर्दैन हेर्नुहोस् त्यस्तो काम।
गर्दैन।
अब कहिले
राति कति बेलाको समय त्यहाँ गयौ त तिमी?
अब खै हेर्नुहोस्, मैले रक्सी खाएको थिएँ, हेर्नुहोस् मलाई थाहै छैन।
कसले दियो रक्सी तिमीलाई?
मैले भरे बजारमा मागेर पैसा मागेर 500 रुपियाँ मागेको थिएँ। हेर्नुहोस्, बजारमा खुल्ला पैसा यति थियो, मागेर 5 दसको, अनि त्यसैले पैसाले रक्सी खाएको।
मागेको पैसाले रक्सी खायो।
हजुर,
रक्सी खान सिकेको कति भयो?
अब सानैदेखि खान लाग्यो हेर्नुहोस्।
के विश्वकर्मा अरे तिम्रो नाम?
विवेक।
विवेक विश्वकर्मा होइन? कति उमेर भयो भन्ने पनि थाहा छैन।
हजुर, थाहा छैन।
ठिक छ। इन्सपेक्टर गङ्गाबहादुर सारू ज्यूलाई कार्यकक्षमै भेट्ने काम भयो र यस विषयमा यहाँ जो प्रहरी प्रशासनलाई मध्यरातमा स्थानीय महिला दिदीबहिनीहरू, गाउँका स्थानीय दाजुभाइहरूले जुन प्रहरीको जिम्मा लगाउनु भएको थियो र प्रहरीले त्यतिखेर त्यहाँ कार्यरत ड्युटीमा खटेको प्रहरीले नियन्त्रणमा नलिएर छोडिदिएको र भोलिपल्ट फेरि टोल विकास संस्थाका संयोजकजी, त्यसै गरी उद्योग वाणिज्य सङ्घ, त्यसै गरी वाडापालिका अध्यक्षज्यू लगायतको टोली लागेर प्रहरीलाई भनेपछि मात्रै फेरि धान खोला पुगेको मान्छेलाई पक्राउ गरेर लिएर नियन्त्रणमा राखेको यस्तो अवस्था किन सिर्जना भयो त भनेर हाम्रो टेलिभिजनको युनिट त्यहाँ पुग्यो र इन्सपेक्टर सरसित यो प्रश्न जिज्ञासा राख्दा सरले प्रतिक्रिया दिन चाहनु भएन। यो केसलाई बाहिर ल्याएर यसलाई अतिरञ्जित गर्नुभन्दा पनि त्यसलाई के कारवाही गर्नुपर्छ, राज्यले दिएको चाहिँ कानुनी अधिकार जे दिएछ त्यो जे मिल्न सक्छ उसको अपराध अनुसारको सजाय हुन्छ भन्नेसम्म त कुरा गर्नुभयो। तर हाम्रो युनिटमा सार्वजनिक रूपमा उहाँ बोल्न चाहनु भएन प्रहरी निरीक्षकज्यू, र बरु यो युनिटको बिचमा उक्त युवकलाई उहाँले ल्याइदिनु भयो र उसले म रक्सी खाएको थिएँ, होस विवेक गुमाएको थिएँ र मैले आमालाई हमला गरेँ, मैले एउटा गल्ती गरेँ जस्तो चाहिँ सम्म उसले भन्यो त्यहाँ। र यस प्रकारको यहाँ त्यो केटाले यो गर्यो ऊ गर्यो भन्ने भन्दा पनि यस प्रकारका गतिविधिहरू समाजमा भइरहँदा, समाजमा यस प्रकारका उच्छृङ्खल गतिविधिहरू विकृतिहरू निर्मूल नहुँदा यहाँको आम नागरिकलाई अत्यन्त जोखिम सिर्जना भएको छ र त्यसको जिम्मा राज्यले लिनुपर्छ। जो राज्यको जनताको सुरक्षाको ग्यारेन्टी प्रहरी प्रशासनलाई हुन्छ र त्यसले चाहिँ यस प्रकारको चाहिँ 24 घन्टा यति घना बस्तीमा रहेको एउटा चाहिँ प्रहरी प्रशासनले जनताको सुरक्षाको लागि पूर्ण रूपमा सुरक्षा उसले दिनुपर्नेमा यस प्रकारका कमी कमजोरीहरू भएको यहाँ आम समुदायबाट गुनासो र चाहिँ यो प्रकारको अवस्था सिर्जना भएको कुरालाई हाम्रो युनिटले पनि यसलाई मनन गरेको छ। यी कुराहरू राख्दै सञ्चारकर्मी तथा हाम्रो क्यामेरा पर्सन ओम प्रकाश गुप्ताको साथै म महेश रिजाल बिदा हुन्छु। नमस्कार।